तपाईँहरू पूर्व माओवादी केन्द्रका दुवैजना अहिले श्रम संस्कृति पार्टी,
उहाँ पनि पूर्व माओवादी हो, म पनि पूर्व माओवादी।
अहिले अब लगभग श्रम संस्कृति बिस्तारै बिस्तारै
अहिले श्रम संस्कृति पार्टीमा
हो त्यस्तो त्यस्तै
त्यही नै हो भने यस्तो हो, हामी नीतिगत रूपमा भन्दा पनि अब पार्टीले काम गर्न नसकेपछि जसले राम्रो काम गर्छ त्यतापट्टि मोडिने हो।
तपाईँ आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमै टिका लगाइसक्नु भएको छ कि बाँकी छ सर?
हो, म लगाइसकेको छु।
लगाइसक्नु
किन
ए
भइसक्यो, ठिक है, भइसक्यो।
अब
भनेपछि नगर पार्टी अध्यक्षदेखि या तपाईँदेखि?
यहाँ केमा पाउनुहुन्छ तपाईँहरूले?
म नगर सदस्यमा साथी
नगर सदस्यमा हुनुहुन्छ।
पार्टी अध्यक्षबाटै हो नि टिकट।
ए तपाईँ पनि
हामी सबै हो। तपाईँ यहाँ यसो भए तपाईँ म भन्दा पनि सिङ्गो बस्ती हो क्या,
भनेपछि
सिङ्गो
बस्ती नै
सिङ्गो बस्ती
बस्ती हो, सिङ्गो
ल
लेख्दै गरेको।
उहाँले पनि भन्नुहोस्।
सरहरू नमस्कार हजुर।
नमस्कार सर, जाडो जाडो पो छ
नमस्कार हजुर भीम सर,
ए ल आराम कुशल हुनुहुन्छ सरहरू?
एकदमै आराम।
आरामै भन्नु पर्यो।
सर यो बाटोको बिचमा तपाईँहरूले चाहिँ यहाँनिर जुन तरिकाले उहाँले डस्टबिन फोहोर मलाई भनेर पनि लेख्दै हुनुहुन्छ, यसको अलिकति जानकारी गराइदिनुहोस् न कोबाट।
हो हाम्रो
यो चाहिँ नि
जुझारु युवा नेता है, फेरि युवा
अह
नेता चाहिँ नभनौँ, हामी समाजमा यसो काम गर्ने मान्छे हो है।
हजुर हजुर हजुर
समाजलाई कसरी सुधार गर्न सकिन्छ भनेर अगाडि बढ्ने मान्छे म मात्र होइन, सिङ्गो टोलवासीको यो चाहिँ सहयोगमा टोल विकास संस्थाकोले एउटा अगुवाई गरौँ, संस्थागत रूपमा एउटा संस्था देखाउनु पर्छ भनेर मात्र हामीले टोल विकास संस्था यहाँ देखायौँ।
अह हजुर अह हजुर
तर यहाँ धेरैवटा त्यहाँको स्थानीय संस्थाहरू सबैको सहकार्य सहयोगमा चाहिँ यो हाम्रो कार्यक्रम चाहिँ सफल भएको हो।
हजुर हजुर अह
हामीले देउसी भैलो कार्यक्रम 2082 को अस्तिको देउसी भैलो कार्यक्रम गरेर हामीले मोटामोटी उद्देश्य नै यही बनाएर खेलाएको थियौँ। 60-70 हजार पैसा जुटाएको थियौँ। त्यो पैसालाई चाहिँ समाजको पैसा समाजमै फेरि लानुपर्छ भन्ने एउटा मान्यता राखेर हामीले सबैको भावनालाई बुझेर, बस्तीवासीको भावनालाई बुझेर हामीले सिम्बलिक रूपमा अब यो नै पर्याप्त त छैन, हामीले अहिले 26-27वटा राखेका छौँ
सदुपयोग गर्नुपर्छ भन्नु।
अह
होइन। सिम्बलिक रूपमा हामी सरसफाइमा पनि ध्यान दिनुपर्छ भन्ने एउटा मान्यता राखेर हामीले सरसफाइको लागि के गर्न सकिन्छ भन्दाखेरि डस्टबिनहरू चोक चोकमा राख्ने सबैको निर्णय भयो।
अह अह अह
त्यो अनुसार हामीले अहिले चोक चोकमा हरेक चोकमा राखेका छौँ। चोक मात्र नभएर यो लामो लामो दूरीको बाटोमा पनि हामीले यसरी राखेका छौँ।
अह
अब यहाँ चाहिँ किन राख्यो भन्दाखेरि आवश्यकता थिएन। यो हामीले मैले अघि भने सिम्बलिक रूपमा हामीले चाहिँ सरसफाइ कार्यक्रमलाई पनि ध्यान दिनुपर्छ भनेर यो बस्तीहरू यता नभए पनि खास गरी चाहिँ घरबाट निस्केको फोहोर भन्दा पनि हामीले चक्लेट बिस्कुट चाउचाउहरू खाँदै बाटोमा हिँडिन्छ, त्यो फोहोर चाहिँ हामीले यहाँ राख्ने।
अब यो सबैभन्दा गजब कुरा चाहिँ के आयो भने नि सर, तपाईँहरू देउसी खेल्नुभयो, देउसी खेल्दा त दुःख पाइन्छ, बिहान दिउँसो बेलुका जुनै पनि समय त तपाईँले खर्चिनु पऱ्यो नि, समय पनि खर्चिनु भयो, उठेको पैसालाई पनि समाजमै सदुपयोग गर्नुभयो।
हजुर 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 हो हो
यो अत्यन्तै महान काम देखिन्छ।
हजुर।
यो यसको सुरुवाती चाहिँ गर्ने भनेर धेरै पहिलादेखि नै तपाईँहरूले टोलमा सोच्नु भएको थियो कि या आर्थिक अभावको कारणले गर्दा गर्न सक्नु भएको थिएन र यो उपाय रच्नु भएको के थियो सर पृष्ठभूमि?
अब डस्टबिन राख्नुपर्छ भन्ने हामीले सोच त पहिल्यै बनाएको र हामीले यो खालको उद्देश्य चाहिँ बनाएको थिएनौँ। अब विभिन्न सङ्घ संस्था नगरपालिका वडातिर हामीले मागपत्रहरू नबुझाएको होइन, बुझाएको।
ए धरान नगरलाई पनि बुझाउनु भएको थियो,
धरान नगरलाई पनि हामीले एकपल्ट बुझायौँ होला, 17लाई पनि बुझायौँ जस्तो लाग्छ।
17 नम्बर वडालाई पनि बुझाउनु भएको थियो।
धेरै पहिलाको कुराहरू अब बिर्सियो पनि बुझायौँ, हामीले लेख्नु चाहिँ लेखेको थियौँ, बुझायौँ नि होला। तर पनि अब त्यो कार्यान्वयन पनि भएन भन्दा पनि अब बजेट सजेट यस्तो समस्या अब त्यो ठिक समयमा गइएन होला।
ए
बजेट बनाउने बेलामा जाँदाखेरि सबै कुरा निर्धारण हुने कुरो हो नि त होइन,
अँ
फेरि बजेट कतिखेर बन्छ थाहै पाइन्न।
थाहा पाइँदैन।
अँ
अनि अहिले यो दीपावली भनेको चाहिँ अलिकति मान्छेले दान गर्छन् यो कालो कार्तिकमा।
अँ हजुर हजुर
यो कालो कार्तिकलाई कसरी सदुपयोग गर्ने भनेर म मात्रै होइन है, टोल विकास संस्थाको एउटा सचिव त हो, त्यो सिङ्गो बस्तीवासीले मभन्दा त्यहाँ धेरै शिक्षित अगुवा वर्गहरू छन्।
अँ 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 अँ
हाम्रो अमृत लुङ्गा पनि मभन्दा पूर्व सचिव हो, अहिले हाम्रो टोल विकास संस्थाको सल्लाहकार समितिमा हुनुहुन्छ। उहाँहरूकै सहयोग सबै हाम्रो बस्तीको सबै बस्तीवासीहरू नै
अँ अँ
एक दिन हामीले छलफल कार्यक्रम राखेर त्यो छलफल कार्यक्रममा चाहिँ यो कालो कार्तिकको सदुपयोग गरौँ, त्यहाँबाट उठेको पैसा जे जति उठ्छन् समाजमै फेरि फिर्ता लाने गरी कार्यक्रम बनाऊ भन्यो।
अँ अँ हजुर
कार्यक्रम बनायो, के गर्ने त भन्दाखेरि डस्टबिनहरू बढाउँ फेरि त्यहीँ लगाउँ भन्ने हाम्रो सबैको एकमत निर्णय भएपछि हामीले लगभग 50-60 हजार पैसा उठायौँ, खर्च कटाएर लगभग 50-51 हजार थियो होला।
अँ अँ
त्यसमा हामीले यतिवटा 26वटा डस्टबिन बनायौँ, सबैले श्रमदानबाट है।
अँ अँ हजुर
यहाँ यो हामीले किन्नु मात्रै खर्च गरेको छ त पैसा, अरू सबै रङरोगन गर्नेदेखि इत्यादि हाम्रो अमृत लुङ्गाले त लेख्नुभयो, मैले पनि लेखेँ, उता हाम्रो यहाँको अशोक भाइलाई पनि लेख्नु लगायौँ।
अँ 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 अँ
ए
किनभने आफूले अहिले यही कल्चर चाहिँ आफूले योगदान गर्यो र त्यहाँ आफ्नो श्रम लगानी गर्यो भने मात्रै माया हुन्छ क्या।
अँ अँ
यो डस्टबिन त हजुर
यहाँ अलिक अत्यन्तै राम्रो कुरा आएको सर, यो श्रमदानको विषय चाहिँ धरानमा चर्चामै छ र धरान होइन अब त देशव्यापी छ।
हो,
अब तपाईँको नजिकै आदरणीय लीला सर, समाजसेवी लीला सर पनि हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू त जोडेर अवश्य कामै गर्नुहुन्छ र नै पक्कै उहाँलाई पनि फोन गरी गरी बोलाउनु भयो।
हजुर हजुर हो हो।
लीला सरले पनि राखिदिनुहोस् न यस विषयमा केही कुरा।
अब यो हाम्रो नि सिम्बलिक रूपमा मैले भने थोरै मैले अझै अगाडि बढेँ ल। अब डाँडा घोप्लामा अहिले उहाँले टोल विकास संस्थाको अध्यक्षबाट राजीनामा दिनुभयो होइन।
अँ अँ
अब हिजो मात्र हाम्रो टङ्क दाई अहिलेको अध्यक्ष हुनुहुन्छ नि त, उहाँ आएर मसँग सोध्दै हुनुहुन्थ्यो कि कसरी राख्नुभयो डस्टबिनहरू, कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कति खर्च लाग्छ, हामी पनि राख्न चाहन्छौँ भनेर सबैतिरबाट आउँदैछ के कुराहरू।
अँ अँ हजुर हजुर। अँ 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 अँ
किनभने यो हाम्रो सिम्बलिक रूपमै राखेको हो, सबैले हाम्रो कुरोलाई चाहिँ मध्यनजर गरेर खोज तलास हुँदैछ।
हजुर हजुर। अँ
यो एउटा हामीहरूले राम्रो सन्देश दिन खोजेको मात्र हो।
अँ अँ
अब हामीले राखेपछि साउनी बस्तीले पनि राख्ने सम्भावना धेरै छ।
अँ ए अँ
त्यहाँको अध्यक्षहरूले पनि अस्ति सोध्दै थियो। अब यहाँ टङ्क दाई त हिजो पर हामी कार्यक्रम गर्दा गर्दै आउनु भएको थियो होइन।
अँ
कम्तीमा 8-10 वटा हामी राख्छौँ, बनाउने आइडियाहरू ल्याउने आइडियाहरू दिनु होला, के कति खर्च लाग्छ। पहिला के को पैसा छ अरे हौ टङ्क दाईहरूसँग, त्यो पैसालाई सदुपयोग गर्छौँ हामी, समाजकै लागि गर्छौँ भन्नुहुँदै थियो क्या।
होला, त्यो तामाङ भेदुङसँग हुनसक्छ।
अब लीला सरसँग मेरो धेरै पुरानो दोस्ती हो, उहाँलाई साह्रो गाह्रो पर्दा पनि मेरो घरमा आउनुहुन्छ, मलाई साह्रो गाह्रो पर्दा पनि म उहाँको घरमा जान्छु होइन।
ए हजुर हजुर।
अब उहाँसँग एकदम हामी चाहिँ निकट छौँ क्या।
अँ
त्यसो भएको हुनाले हामीले दुई तिनवटा कामहरू पनि निकै ठुल्ठुलो काम अब अलिक जोखिम मोलेर पनि गरेको छौँ। अघि जस्तै भनिहाल्यौँ यो बाटोको विषयमा।
ए अँ ए यो पछाडि देखेको बाटो।
हजुर, यो अहिले झोझाडी भएर सानो बाटो देखिँदैछ, लगभग यहाँ 30 फुटभन्दा बढीको बाटो छ। यो नम्बरी जग्गालाई नै हामीले डोजर लगाएर जेसिबी लगाएर पेलेर लगेको, निकै ठुलो विवाद आयो।
ए अँ
तर विवाद आएपछि हामीले चाहिँ अब व्यक्तिगत रूपमा पनि भन्दा पनि सामाजिक काम गरेको हो, संस्थागत रूपमा। यतापट्टिको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, म उतापट्टिको टोल विकास संस्थाको सचिव थिएँ। संस्थागत रूपमै संयुक्त बैठक बसेर हामीले माइन्युट गरेर गरेको। केही परिहाल्यो भने पनि हामी व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा लड्ने भनेर हामी गरेको थियौँ क्या। त्यसो गरेको थियौँ र अलिकति आँट पनि आयो, गरियो पनि, अहिले सफल पनि भइयो भनौँ न, होइन त लीला सर?
हजुर हो।
के भन्नुहुन्छ त लीला सर, अब तपाईँ त
अमृत सर एक मिनट यता आउनु न, तपाईँसँग पनि
आउनु
वडा वडा
त्यहाँ जोडिनु पऱ्यो। यहाँ आउनु न, एक मिनट
आउनु न,
वडा 17 नम्बरको चाहिँ
आउनु न यहाँ।
यो सामाजिक
समाजसेवी, अब वडा 17 मात्रै होइन, धरान नगरमा अत्यन्तै चर्चाको बिचमा हुनुहुन्छ लीला सर,
हजुर
यस्तो छ, यो हामीले यो बोर्ड छ नि सर, सर्वप्रथम बोर्डैबाट जोड्नु पऱ्यो।
तपाईँहरू एउटै वडावासी। अँ अँ
यो बोर्ड पनि नि हामीले फेरि यो पनि चन्दै सङ्कलन गरेर बनाएको होइन सर।
सन्देश
यो बोर्ड हामीले राखेको पनि फेरि हामी उहाँहरू हामीहरू नि हाम्रो अमृत सर भीम सरहरू हामी नै जोडिएर यो बोर्ड पनि चन्दैबाट राखेको पहिले, लगभग एक वर्ष पहिले राखेको हामीले।
ए पहिला। अँ
र यो बाटो बनाउँदाखेरि पनि हामी जोडिएर यो बाटो बनाउँदाखेरि 50 टिपर मिसिटी आएको थियो।
अँ
झन् झनै मुद्दा पनि लगाए साथीभाइहरूले, तर हैसियत पुगेन, मुद्दा लगाउनको लागि सजिलो त छैन।
अँ अँ अँ
अनि यहाँ चाहिँ मान्छे हिँड्ने मात्रै बाटो थियो।
हजुर
अनि नमुना सुन्दर बस्ती जानको लागि, डाँडा घोपा आउनको लागि पनि साँझ बिहान अथवा हिउँद बर्खामा गाह्रो भयो, बाटो सकिसक्यो, के गर्ने भन्दाखेरि हामी त्यहाँको टोल विकास संस्था, यहाँ हाम्रो टोल विकास संस्था बसेर हामी सल्लाह गऱ्यौँ, भीम सर उहाँहरूसँग हामी बसेर सल्लाह गरेपछि ल ठिकै छ, संस्थागत हिसाबले मुद्दा आए पनि संस्थागतले लडौँ, हिम्मत पनि म संस्थागत तरिकाले गरौँ भनेर यो बाटो हामीले जेसिबी लगाउँदाखेरि 70-75 हजार रुपियाँ हामीले टोल विकास संस्थाबाटै उपलब्ध गराएर र केही पैसा 400 500 1000 1200 पैसा उठाएर हामीले त्यो 70-75 हजार रुपियाँ वडाको पनि बजेट छैन यहाँ छ,
हजुर हजुर। हजुर।
होइन, वडाबाट कति 10-20 हजार कति दिएको छ?
ए वडाको छ, कति पो छ, 20-25 70-75 हजारमा 20-25 हजार के कति वडाबाट आएको हो, बाँकी सबै चन्दा सङ्कलन गरेर हामीले यो काम गरेको, चन्दै सङ्कलन गरेर गरेको।
अँ अँ
चन्दा माग्न जाँदाखेरि पनि एउटा बाटो बनाउने विषयमा चन्दा माग्न जाँदाखेरि पनि होइन भीम सर, उहाँले पनि गाली खानुभयो, मैले पनि गाली खाएँ र गाली पनि ग्रहण गरेका छौँ, राम्रो पनि काम गरेका छौँ।
अँ
यो बाटो ट्र्याक बाटो अहिले हामीलाई हिँड्न साह्रो सजिलो पनि भयो।
जेसीबीको मात्रै 44,000 तिरेको नि, 44,000 जस्तो लाग्छ।
44,000 कि कति हो,
जेसिबीको।
जिसीहरू जम्मा 70-75 खर्च भएको।
जेसीबीको मात्रै।
हामीले यहाँ होम पाइप ल्याए, यहाँ दुईवटा होम पाइप हाल्दाखेरि पनि दुईवटा होम पाइप हाल्यो भनेर यहाँ त उग्र यहाँ कालोपत्रे नै बनाउने भयो नि साथीभाइहरूले।
अँ अँ अँ
लास्टमा गएर एक टिप्पर मिस्किटी पनि हाल्नु अब सकिसक्यो भने त्यो उनीहरूको आफ्नो ठाउँमा छ। तर म के भन्छु भने काम गर्दै गर्दाखेरि जस्तै उहाँले अहिले आर्ट गर्दै हुनुहुन्छ नि, यहाँ यो लेख्दै हुनुहुन्छ नि, यो लेख्न जानिँदैन भनेदेखि उहाँलाई गाली गर्ने होइन कि, हाम्रो अमृत सरले हाम्रै आँखा अगाडि लेख्दै हुनुहुन्छ नि, मैले आएर गाली गर्ने होइन कि, उहाँको भन्दा 2 नम्बर माथि लेख्न सक्ने छु भने मात्रै मैले गाली गर्ने हो क्या।
अँ अँ हजुर हजुर। अँ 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 अँ
तर अनावश्यक गाली गर्ने काम हामी कसैले कसैलाई गर्नु हुँदैन।
अँ
हामीले त्यसरी काम गर्दाखेरि पनि धेरै गाली पनि खायौँ, तर आउँदा दिनमा ती गालीहरूलाई चिर्दै हामी अगाडि बढ्नुपर्छ। हामी चाहिँ पहिलेदेखिको हितेसी मितेसी, अब जोड्नै पर्दाखेरि फेरि पार्टीदेखि पनि होला होइन भीम सर, त्यस्तै त्यस्तै पनि लाग्छ मलाई,
ए
पार्टीदेखि पनि हामी निकट हो, फेरि अर्को पार्टीतिर पनि निकट, त्यस्तै।
पार्टीदेखि जस्तै पनि लाग्छ मलाई।
भनेपछि तपाईँहरू पूर्व माओवादी केन्द्रका दुवैजना अहिले श्रम संस्कृति पार्टी,
उहाँ पनि पूर्ववादी हो, म पनि पूर्व माओवादी।
अहिले अब लगभग श्रम संस्कृति बिस्तारै बिस्तारै
अहिले श्रम संस्कृति पार्टीमा
हो त्यस्तै
त्यही नै हो। यस्तो हो, हामी नीतिगत रूपमा भन्दा पनि अब पार्टीले काम गर्न नसकेपछि जसले राम्रो काम गर्छ त्यतापट्टि मोडिने हो होइन।
तपाईँ आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमै टिका लगाइसक्नु भएको छ कि बाँकी छ सर?
हो, म लगाइसकेको छु।
लगाइसक्नु
किन
ए
भइसक्यो, ठिक है, भइसक्यो।
अब
भनेपछि नगर पार्टी अध्यक्षदेखि या तपाईँदेखि?
यहाँ केमा पाउनुहुन्छ तपाईँ अहिले?
म नगर सदस्यमा साथी
नगर सदस्यमा हुनुहुन्छ।
पार्टी अध्यक्षबाटै हो नि टिका।
ए तपाईँ पनि
हामी सबै हो।
भनेपछि
तपाईँ यहाँ यसो हो, तपाईँ म भन्दा पनि सिङ्गो बस्ती हो क्या,
सिंह
बस्ती नै लागेको
सिङ्गो बस्ती।
बस्ती हो, सिंह
पहिला माओवादी हुँदा पनि सिङ्गो बस्ती हो होइन।
हो।
हाम्रो चाहिँ के हुन्छ भने व्यक्तिगत रूपमा हामी दुई चार दुईजना हामी बाँडिँदैनौँ।
हामी यहाँ
हाम्रो चाहिँ संस्थागत निर्णय गरेर।
जुन तरिकाले अघि मैले आदरणीय लीला सर भनौँ न, समाजसेवी लीला सरसँग एउटा संवाद पनि गर्दै थिएँ, तपाईँहरूको बस्ती त तपाईँहरूले सिङ्गो श्रम संस्कृति पार्टीमय बनाइसक्नु भएछ नि भन्दा हो त भन्नुभएको थियो।
हजुर हजुर हजुर।
भनेपछि प्रमाण त यहीँ पनि प्रमाण यहीँ रहेछ।
उहाँले पनि त्यही कुरो मिल्यो नि होइन।
हाम्रो टोलतिर पनि लगभग
हाम्रो टोल चाहिँ के हुन्छ भने पहिला पनि सिङ्गो माओवादी थियो होइन।
हजुर।
हामी संस्थागत निर्णय गरेर पार्टीलाई समर्थन गर्ने।
अँ अँ
अहिले पनि हामी संस्थागत निर्णय गरेर पार्टीलाई समर्थन गरेको हो।
अँ अँ अँ
श्रम संस्कृति पार्टीलाई जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्ने हो।
अँ
हामीले समर्थन गरिसकेपछि श्रम संस्कृति पार्टीको साथीहरूले पनि धेरै सहयोग गरेका छन् हाम्रो बस्तीको लागि होइन।
यहाँ ठ्याक्कै त्यो जनसङ्ख्या चाहिँ कति छ सर?
यहाँ त निकै छ, यहाँ छ
जनसङ्ख्या चाहिँ तपाईँको आजभन्दा 2 वर्षको अगाडिको डाटा हेर्दा कलेक्सन हामीले नै गरेका थियौँ।
अँ
अहिले निमा 400 घरधुरी जस्तो थियो, नम्बरीमा 48 घर जस्तो थियो।
अँ
अहिलेको अस्तिको डाटामा चाहिँ नम्बरी 80 90 85 घर पुगेको अरे नि,
अँ
अहिले नै 500 550
अहिले पनि 500 जस्तो पुग्यो।
जम्मा
हजुर, निकै ठुलो बस्ती छ हाम्रो,
जम्मा लगभग 700 700
700-800 छ,
700-800 छ।
750
700-800 छ हौ यहाँको बस्ती। किनभने पहिले हामीले त्यो गर्दाखेरि पनि डाटा निकालेको थियौँ, त्यो
डाटा हामी कलेक्सन गर्छौँ।
भनेपछि जतिजना यहाँ हुनुहुन्छ तपाईँहरू 700-800 भनेको सबै श्रम संस्कृति पार्टीमै।
छ
अहिले लगभग
सबैभन्दा श्रमदानमा जाने नै हाम्रो बाटो हो।
अब सरलाई सोधेँ, लीला सरलाई त धेरै मैले सोधिसकेको छु, एउटा मात्रै प्रश्न गर्छु सर, राति परेको छ, तपाईँहरू काममा भुलाइ जस्तो पनि हुन्छ।
हजुर हजुर।
श्रम संस्कृति पार्टी नै चाहिँ किन रोज्नु भयो सर? माओवादीमा के भेटाउनु भएन त्यस्तो?
यस्तो हो, पार्टी कसैको नराम्रो हुँदैन, विधि विधान कसैको नराम्रो होइन, नराम्रो हुँदैन होइन।
अँ अँ
अब व्यक्ति नै खोज्दै व्यक्तिमै भर पर्दो रहेछ कि त्यो विधानलाई, त्यो विधि विधानहरूलाई लागू गर्ने त व्यक्ति हो नि त, कागजमा मात्रै लेखेर भएन।
अँ अँ
अब हरेक पार्टीहरूको आफ्नो विधान हुन्छ, ती विधानमा त राम्रै कुरा लेखेको हुन्छ, तर नेतृत्व वर्गले त्यो विधानलाई कसरी प्रयोग गर्छ भन्ने हो। अहिले देखिएको चाहिँ अब सबै पार्टी हो, म एउटा मात्रै पार्टीको भन्दिनँ, त्यो विधानहरूलाई चाहिँ सही तरिकाले नेतृत्वहरूले लागू गर्दैन कि भन्ने जस्तो हो। अब नेताले भाषण मात्रै गरेर विकास नहुँदो रहेछ। धेरै वर्ष अगाडिदेखि हामी राजनीतिमा जोडियौँ होइन। अब ठुल्ठुलो मञ्चमा गएर ठुल्ठुलो कुरा गर्ने, जनतालाई एकछिन ताली पिटिङ लगाउने, तर फिल्डमा आयो हसरङ्गै, आफ्नो घरमा आयो हसरङ्गै भइन्छ होइन, बस्तीमा गयो हसरङ्गै भइन्छ। तर त्यसरी विकास नहुने रहेछ, फिल्डमै जानुपर्ने रहेछ। एउटा नेता फिल्डमा आएर सही काममा अगाडि बढिदियो भने टोटली बस्तीवासीले फलोअप गर्छ क्या।
ए भनेपछि सर यो
अहिले हाम्रो नेतृत्व श्रम संस्कृति पार्टीको नेतृत्व चाहिँ त्यो खालको छन्। अब त्यो हजुर
भनेपछि यसो भन्न सकियो सर एक दुई शब्दमा, धरान 17 डाँडा घोपा होइन यो?
हजुर
नमुना सुन्दर बस्ती
हजुर, नमुना
नमुना सुन्दर बस्ती,
त्यो डाँडा घोपा यता
सुन्दर बस्ती यहाँ
नमुना सुन्दर बस्ती
हाम्रो नमुना सुन्दर
यो हाम्रो सिमाना बस्ती।
धरान 17को नमुना सुन्दर बस्ती एकै घर नरहेर या एकै घर बिना पनि सबै श्रम संस्कृति पार्टीमा आए।
हजुर, यताको चाहिँ म भन्दिनँ, यहाँदेखि उताको जो अहिले म सचिव छु, सचिवको नेतृत्व गरिरहेको छु संस्थाको, यताको चाहिँ मैले ठोकुवा गरेर नै भन्न सक्छु 100% हो श्रम संस्कृति पार्टीको समर्थन।
अँ माओवादी केन्द्र सबै त्यागेर श्रम संस्कृति पार्टीमा सबै आए।
हजुर, त्यागेर। हजुर, यताको चाहिँ लीला सरकोपट्टिको चाहिँ म भन्न सक्दिनँ।
अँ
हाम्रो
हाम्रो चाहिँ के हुन्छ भने अघि मैले भने हामी कसलाई समर्थन गर्ने कसलाई भोट दिने भन्दा नै हाम्रो पहिला संस्थागत निर्णय हुन्छ क्या, कसलाई समर्थन गर्ने हो के गर्ने, बरु यहीँ हानाहान गर्छौँ हामी होइन, के के डिस्कस गर्नुपर्ने छ हामी टोल विकास संस्थामै छलफल गर्छौँ, त्यस पछाडि एउटा निर्णय बनाएर एउटा मान्छेलाई सहयोग गर्छौँ, एउटा संस्थालाई, एउटा के अरे पार्टीलाई।
अँ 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 ए हजुर, लीला सरले त अघि भनिसक्नुभयो, उहाँ घर घरमा गाउँ गाउँमा कुद्दै हिँड्दै हुनुहुन्छ। तपाईँहरूले 17 नम्बरलाई चाहिँ श्रम संस्कृति पार्टीमय बनाइसक्नु भएछ समग्रमा।
बनाइसकेको छ। यस्तो पनि छ सर, त्यो हामी चाहिँ समग्र यो पार्टीको स्वार्थ भन्दा पनि होइन, एकमुष्ट रूपमा गाउँको विकास चाहिँ कसरी हुन्छ होइन, सबै अब त्यहाँको गाउँको जनतै गाउँको विकासको निमित्त चाहिँ एकजुट हुने हो क्या।
अँ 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 ए अँ
त्यो कसैको स्वार्थ नै, गाउँको विकास चाहिँ कसरी हुन्छ, कोसँग जोडिँदा चाहिँ हुन्छ भनेपछि चाहिँ त्यस पछाडि हामी अब एकमुष्ट निर्णय गरेरै हामी चाहिँ लागेको हो क्या।
अँ अँ अन्तिममा सरलाई जाँदा जाँदै प्रश्न गरेँ, ढुक्क चाहिँ हुनुहुन्छ श्रम संस्कृतिमाथि भरोसा छ पूर्ण रूपमा?
अहिले अब भरोसा गर्नै पर्छ, अब भरोसा गर्ने पार्टी नै हुनेछ र हुन्छ नै जस्तो पनि छ। किनभने अहिलेसम्म मैले पनि यो पार्टीमा आउनुभन्दा अगाडि मेयर साहबको यो भनौँ न जति उहाँले यो नगरपालिकाको चुनाव होइन जितिसकेपछि मैले पनि धेरै हामीले पनि हेऱ्यौँ नि त, उहाँको कामहरू हेऱ्यौँ, उहाँको चाहिँ जुन अब प्रतिबद्धताहरू हेऱ्यौँ होइन, उहाँले गर्नु खोजेको कामहरू धेरै फलोअप गर्दै गइसकेपछि अनि उहाँ पनि एउटा देशको लागि चाहिने, दिनरात 24 घन्टामा 24 घन्टा देशको लागि नै सोच्ने मान्छे, त्यस्तो मान्छे खासै भेटिएन।
हजुर हजुर हजुर। अँ।
अनि उहाँको चाहिँ एकदम कस्तो भने एक्सन ओरिएन्टेड क्या, जे काम पनि ल है भनेपछि हुन्छ भनेपछि हुन्छ टाइपको नि, त्यस्तै खालको नेता चाहिँ हामीले खोजेको थियौँ।
अँ।
अहिले पाएको चाहिँ अनुभव भइरहेछ।
ए
अब उहाँकै अहिले अब हामी त्यही ड्रेनहरूको कामहरू पनि अगाडि बढ्दैछ, अब सबै त्यहाँनिर लगभग लगभग होइन, हामीले चाहिँ त्यहाँ प्राविधिकहरू बोलाएर सबै यताउता नापजाप गरेर स्ट्याम्प निकालेर त्यहाँ अब हामी पनि त्यो नगरको थोरै बजेट आए पनि त्यहीँको जनताबाट श्रमदानबाटै ड्रेनहरू पनि बन्दैछ क्या फटाफट।
हजुर।
त्यस्तो चाहिँ छ, त्यस्तै रफ्तारमा चाहिँ हामी अहिले जाँदैछौँ।
अँ।
त्यो चाहिँ अरू नेतालाई अरूलाई विश्वास गरेको भए चाहिँ अब कहिल्यै बन्थ्यो बन्थ्यो होइन।
हो हो हो।
अनि त्यही भएर त्यो आफ्नै गाउँको विकासको लागि पनि हामी चाहिँ एकजुट भएर अगाडि बढ्दैछौँ।
सरको नाम जाँदै जाँदै भनिदिनुहोस्।
मेरो चाहिँ अमृत लिम्बू, म चाहिँ धरान 17 नमुना सुन्दर बस्ती नै हो।
हजुर, धरान 17। हजुर।
पहिला चाहिँ अब म निवर्तमान सचिव, टिएलओ सचिव पनि थिएँ, अहिले सल्लाहकारमा छु।
ए हजुर, सल्लाहकारमा।
अहिले सबै समन्वय गरेर सँगै काम गरिरहेको छु मैले।
हजुर सर, जाँदै जाँदै हजुरको नाम?
मेरो भीमकुमार राई हो, नमुना सुन्दर टोल विकास संस्थाको सचिव।
अँ अँ अँ
अब यो टोल विकास संस्था पनि साथीहरूसँग मैले छलफल गरिरहेको छु, टोल विकास संस्था विघटन गरेर फेरि अरूलाई हस्तान्तरण गर्ने।
अँ। ए अँ।
अब एउटा संस्कार पनि बसाउनु परेको छ क्या, पद ओगटिराख्ने भन्दा पनि नयाँ वर्गलाई लिएर गर्ने भन्ने।
हजुर हजुर। अँ अँ
अघि तपाईँको एउटा प्रश्न थियो,
अँ।
श्रम संस्कृति पार्टीलाई विश्वास छ भन्ने प्रश्नमा चाहिँ नि, भरोसा छ भन्ने प्रश्नमा चाहिँ भोलिको दिन कसैले पनि देख्दैन होइन।
भरोसा पूर्ण रूपमा। अँ।
अब यदि जनताको आशा भरोसालाई टुटाएर गलत दिशातिर कोही नेतृत्वहरू जान्छन् भने फेरि हामी यसरी नै सल्लाह
त्यो
ए
गरेर छलफल गरेर
त फेरि
अँ अँ अँ
श्रम संस्कृति पार्टीलाई पनि हामी जसरी हामीले बिदा गऱ्यौँ अरू पार्टीले,
नेतृत्वले बाटो मोड्यो भने त त्यही राम्रै थाहा
अँ।
त्यसरी नै बाई बाई गर्छौँ।
छ हामीलाई।
ए
हामी एकजना पार्टी एकजना व्यक्ति मात्रै चाहिँ फेरि हिँड्दैनौँ, संस्थागत रूपमै निर्णय गरेर त्यसरी नै हामी बिदाई गर्न सक्छौँ।
हिँड्दैन। अँ। यो अत्यन्तै तपाईँहरूको फरक किसिमको सोच पनि रहेछ, अत्यन्तै खुसी लाग्यो सरहरूसँग भेट भयो। जाँदा जाँदै लीला सर एक शब्दमा के भन्नुहुन्छ?
मैले लीला सरलाई भनेको थिएँ नि, तपाईँले मलाई धेरैचोटि आउनु भएर मलाई तान्नु खोज्नु भएको, म एक्लै आउँदिनँ, म आउँदा सिङ्गो संस्था लिएर आउँछु भनेर मैले पटक पटक उहाँलाई।
अँ अँ अँ। ए
अब हामी पहिलेदेखि सँगै काम गरेको व्यक्ति, अनि मैले चाहिँ सँगै लिएर हिँड्नु भन्ने मेरो मान्यता हो र पछिल्लो चरणमा उहाँहरू छलफल गरेर हिँड्नुभयो।
अँ अँ अँ
र म एउटै शब्दमा भन्नुपर्दाखेरि अहिले हामी धरान 17 टोटली, हामी टोटली म्याक्सिमम् भरिसक्यो।
अँ
काहीँ अब हिँड्दै गर्दाखेरि कोही पछाडि छुट्नु पनि अलग कुरा हो, तर टोटली चाहिँ हामी श्रम संस्कृतिमय बनाउँछौँ।
अँ। अधिकांश। अँ।
यो हाम्रो प्रयास छ, यो जारी छ।
ए अँ
र आउँदा दिनमा उहाँले भने जस्तै हाम्रो भीम सरलाई पनि ठोकाउन चाहेँ म पनि,
हाम्रो अभियान पनि
अँ
कहीँबाट पनि हामीले होस् तथा हामीभन्दा अग्रज होस् अथवा त्योभन्दा अलिक माथिको नेतृत्व होस्, कसैले पनि जनतालाई बस्तीलाई ढाँट्ने खालका, झुट बोल्ने खालका गतिविधिहरू हामी कसैले पनि नगरौँ भन्न चाहन्छु।
अँ अँ।
बेलैमा यो हाम्रो चाहिँ सूचना हो बस्तीको तर्फबाट।
हस्, धन्यवाद, नमस्कार सरहरू तिनैजनालाई।
हस् हस्।